27 घण्टाको प्रदर्शनको जगमा ओली सत्तालाई घुँडा टेकाएर विजयोत्सव मनाइरहेको जेनजी पुस्ता अहिले आफूले चाहे अनुसारको सरकार बनाउने कसरतमा छ। सोमबारको प्रदर्शनमा प्रधानमन्त्री केपी शर्मा ओलीसहित बर्बर दमन खेपेको रिसको झोकमा जेनजी पुस्ताले मंगलबार सडकमा अनियन्त्रित प्रदर्शन गर्यो। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, प्रधानमन्त्री निवास, राष्ट्रपति निवास, पूर्व प्रधानमन्त्रीका घरदेखि पार्टीका कार्यालय जलाएर ध्वस्त पारेको प्रदर्शनकारीले काठमाडौँका प्राय कुनै सरकारी कार्यालय जलाउन बाँकी राखेनन्। यसरी सिङ्गो देश जलेर ध्वस्त हुने सङ्कटका बीच एमाले र काङ्ग्रेसको प्रतिशोधले जेल परेका भनिएका रासोपा सभापति रवि लामिछाने निकाल्न एउटा समूह नखु जेल पुगेको थियो। बुटवलको सुप्रिम सहकारी प्रकरणका आरोपीका रूपमा नखु जेलमा रहेका रविलाई लिन उनका समर्थक पुगेपछि कारागार प्रशासनले पनि उनको सुरक्षालाई ध्यानमा राखेर छाडेको घोषणा गर्यो। तर जब रवि कारागारबाट बाहिर निस्किए त्यसपछि सबै कैदीबन्दीहरू जेलबाट निस्किएर भागे। रवि निस्किए लगत्तै कैदीबन्दीहरू धमाधम गेट नागेर निस्किएपछि प्रहरीले सम्हाल्न नसकेर छाडिदिएको थियो, जसका कारण नखु कारागार नै खाली भयो। केवल नखु मात्र होइन, जेनजी युवाको प्रदर्शनको बहाना बनाएर देशका अधिकांश जेलका कैदी निस्किएका छन्। नखुबाट रवि निस्किएपछि डिल्ली बजार कारागारका कैदीबन्दीले पनि आफूहरूलाई साधारण तारेखमा छाड्नुपर्ने भन्दै आन्दोलन गरेका थिए, तर सेना हाबी भएपछि उनीहरू भाग्न पाएनन्। तथापि दीपक मनाङ्गे भने कारागार छाडेर बाहिर निस्किएका थिएनन्। जे जति भागेका थिए उनीहरू पनि पुनः पक्राउ परेर अहिले जेलमै छन्। उता सुन्धारा स्थित केन्द्रीय कारागारबाट त 3300 भन्दा बढी कैदीबन्दी भागेका छन्। यसरी भाग्ने समूहमा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी र पूर्व गृह सचिव टेकनारायण पाण्डे पनि छन्। यो समाचार तयार पार्दासम्म उनीहरू फिर्ता आएका थिएनन्। डडेलधुरा कारागारबाट पनि 86 कैदीबन्दी भागेका छन्। उनीहरूमध्ये 26 कैदीबन्दीलाई सेनाले नियन्त्रणमा लिएको छ। चितवनको भरतपुर कारागारबाट सुरक्षा घेरा तोडेर सबै कैदीबन्दी भागेका छन्। भरतपुर कारागारमा 742 जना कैदीबन्दी थिए, तर यो समाचार तयार पार्दासम्म एकजना पनि फर्किएका थिएनन्। उता रुकुम पश्चिममा रहेको कारागार कार्यालयबाट पनि कैदीबन्दीहरू भागेका छन्, तर केही फिर्ता आएका छन्। यस्तै कैदी भाग्न थालेपछि मोरङ कारागार सेनाको नियन्त्रणमा पुगेको छ। यस्तै विराटनगरकै बाल सुधार गृहका 249 जना बालबालिकाहरू बालगृह तोडेर भागेका छन्। यस्तै कैद मुक्तको माग गर्दै अछाम कारागारका कैदीहरूले आन्दोलन गरेपछि केही घण्टा अछाम कारागार तनावग्रस्त भएको थियो। जिल्ला कारागार काभ्रेमा भने कैदीबन्दीले लगाएको आगो नियन्त्रणमा लिएको छ। यस्तै जुम्ला कारागारबाट 36 जना कैदीबन्दी भागेका छन्। कञ्चनपुर कारागार भने रित्तिएको छ। उता वीरगञ्ज कारागारका कैदीहरू जेल फोडेर भाग्न खोजेपछि उनीहरूको योजना नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले विफल पारेको छ। यस्तै जिल्ला कारागार धादिङ पनि तनावग्रस्त बनेको थियो। गौर कारागार त तोडेर 260 जना कैदीबन्दी नै फरार भए। यसैगरी जलेश्वर कारागार फोडेर 572 कैदीबन्दी भागेका थिए। यस्तै वीरता कारागारमा सुरक्षाकर्मीसँग झडप हुँदा स्थिति तनावग्रस्त बनेको थियो। यस्तै सुनसरीको झुम्का कारागारबाट पनि 1000 भन्दा बढी कैदी भागेका छन्। इलाका प्रहरी कार्यालय पत्रिका 19 जना र उर्लाबारीमा रहेका 14 जना थुनुवा पनि भागेका छन्। यस्तै कास्की कारागारबाट पनि आन्दोलनकारीले 773 कैदीबन्दी निकालेका थिए। यस्तै बाँकेको बैजनाथ गाउँपालिका नौबस्ता स्थित क्षेत्रीय कारागारको गेटबाट भाग्न खोज्दा 5 जना बालकको मृत्यु भएको छ। गएराति नौबस्ता बाल सुधार गृहका बालकहरूसँगै रहेको क्षेत्रीय कारागारको गेटबाट भाग्न खोज्दा सुरक्षार्थ खटिएका सुरक्षाकर्मीले फायर गर्दा 5 जना बालकहरूको मृत्यु भएको हो। यस अलावा देशभरका अन्य कारागारबाट पनि 1000 भन्दा बढी कैदीबन्दी भागेका छन्। जेनजीको प्रदर्शन उग्र बनेपछि जेलमा सुरक्षा हुन नसक्ने भन्दै रवि निकालेपछि देशभरका अधिकांश जेल रित्तिएका छन्। तर जेलबाट रवि निस्किएपछि फेसबुकदेखि टिकटकमा आफूलाई जेनजी दाबी गर्ने केहीले भने विरोध गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।